This is Nepal Broadcasting Channel, and you're watching News 24.
नमस्कार दर्शकवृन्द, म नवराज चालिसे विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। पछिल्लो पटक सरकारले विकास निर्माणलाई प्राथमिकता दिइरहेको छ र यद्यपि विकास खर्च अथवा पुँजीगत खर्च भने लक्ष्य अनुरूप हुन सकिरहेको छैन। प्रधानमन्त्रीको तहमा पनि विकास निर्माणलाई प्राथमिकता दिनको लागि विभिन्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई बोलाएर विकास खर्चलाई अगाडि बढाउन निर्देशन दिनुभएको छ। र पछिल्लो पटक नेपाल निर्माण व्यवसायी महासङ्घले निर्माण क्षेत्रमा लामो समय अनुभव सम्हाल्नुभएका माननीय बहादुर सिंह लामा भर्खरै मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। यसै सन्दर्भमा नेपाल निर्माण व्यवसायी महासङ्घले स्वागत पनि गरेको छ र शुभकामना पनि दिएको छ। यसै क्रममा मुख्यमन्त्री बहादुर सिंह लामाले निर्माण क्षेत्रका कमी कमजोरीलाई सुधार गरेर निर्माण क्षेत्रको भुक्तानीलाई जतिसक्दो छिटो दिने र निर्माण क्षेत्रलाई पनि सुधार गर्दै अगाडि बढ्ने बताउनु भएको छ। आज हामी समग्र मुलुकको निर्माण क्षेत्र अर्थतन्त्रका बारेमा कुराकानी गर्नेछौँ। बागमती प्रदेशमा यसअघि आर्थिक मामिलाको मन्त्री समेत भइसक्नुभएको र बजेट प्रस्तुत गरिसक्नुभएका हालका मुख्यमन्त्री बहादुर सिंह लामा आज हामीसँग हुनुहुन्छ। मान्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा अगाडि त यहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ, यस अवसरमा यहाँलाई शुभकामना पनि चाहन्छु तर्फबाट।
Thank you, धन्यवाद।
यहाँले विशेष गरेर निर्माण उद्योग, निर्माण व्यवसायबाट यहाँले एउटा राजनीतिक जीवनलाई पनि अगाडि बढाउँदै आज आर्थिक मामिला मन्त्री, यस क्षेत्रका चाहिँ सांसद हुँदै मुख्यमन्त्रीको जिम्मेवारीमा पुग्नु भएको छ। यसको अलिकति यहाँको अनुभव पनि बताउनुहोस् न।
सर्वप्रथम त म पहिला यसअगाडि पनि 54 सालमा म गाविस अध्यक्ष स्थानीय तहदेखि गरेर आएको, यस्तै गाविस अध्यक्ष भएँ। गाविस अध्यक्ष भइसकेपछि बिस्तारै चाहिँ निर्माण व्यवसायहरू काम पनि गर्दै थिएँ र पछि बिस्तारै गरेर म 64मा अब संविधान सभाको चुनाव लडेँ, थोरै भोटले हार्यो। त्यसपछि 70मा जितेँ र 74मा पनि म संविधान सभाका सदस्य भएँ। हामीले संविधान पनि बनाएँ। संविधान बनाइसके पश्चात अनि त्यसपछि म प्रदेशमा गएँ। अहिले 79मा प्रदेशमा गएँ। प्रदेशमा गइसकेपछि प्रदेशमा मैले अब पार्टीभित्र पनि हाम्रो चाहिँ ऊ हुन्छ, पार्टीभित्र पनि हामी दलमा चाहिँ निर्वाचन भयो। दल निर्वाचन भएपछि म दलको नेता भएँ। त्यस पश्चात म सरकार चाहिँ भएन। सरकार नभएपछि पछि केही महिनापछि कोलिसन गभर्मेन्ट बन्यो। त्यो कोलिसन गभर्मेन्टमा म चाहिँ आर्थिक मामिला तथा योजना मन्त्री भएँ। आर्थिक तथा योजना मन्त्री हुँदै गर्दाखेरि निर्माण व्यवसायका समस्याहरू त मलाई पुरै नै ज्ञान छ, किनभने योभन्दा अगाडि यहाँ सङ्घीय सांसद हुँदा र संविधान सभा सदस्य हुँदाखेरि पनि निर्माण व्यवसायका समस्या र निर्माण व्यवसायका चुनौतीका विषयमा र प्रोक्योरमेन्ट एक्ट, सार्वजनिक खरिद ऐनमा मैले धेरै कामहरू गरेँ र ऐन बनाउँदै गर्दाखेरि र नियमावली बनाउँदाखेरि सरकारसँग सुझाव सल्लाहसँग गरेँ र बागमती प्रदेशमा चाहिँ गइसकेपछि निर्माण व्यवसायका पुराना भुक्तानीहरूलाई दिनुपर्छ भनेर मैले पहिलो नम्बरमा प्राथमिकता रूपमा 3 अरब 80 करोडभन्दा बढी पुराना भुक्तानीहरू पेमेन्ट गरेँ र बजेट 70 अरबभन्दा बढी, 70 अरब 90 करोडको थियो। त्यसलाई हाम्रो आम्दानीका स्रोतहरू हेरेर जुन ढङ्गबाट हाम्रो प्रोजेक्टहरू बनाउँथ्यो, योजनाहरू बनाउँथ्यो, त्यो योजनाहरू चाहिँ एउटा सुनिश्चितता दिएर बहुवर्षीय प्रणालीबाट गएका कामहरूलाई त्यसलाई निरन्तर नदिकन 50 करोडको टेन्डर गरेको छ भने वर्षमा 1 करोड राख्ने चलन प्रवृत्ति भयो, केन्द्रमा पनि भयो र प्रदेशमा पनि त्यस्तो भएपछि मैले त्यसमा स्वीकारिनँ। त्यो अनुसार मैले चाहिँ जति 80%, मिनिमम 80% 3 वर्षमा सिद्धिनेलाई बहुवर्षीय भन्छ, 3 वर्षमा सिद्धिने जुन चाहिँ किसिम ढङ्गबाट गरेका र त्योभन्दा पुरानाका चाहिँ रुक्न भएका योजनाहरूलाई सबै पुरा पैसा राखेर एस्योर्ड गर्ने, एस्योर्ड भएन भने काम गर्ने प्रवृत्ति हुन्छ। किन एउटा पुलको लागि, उदाहरणको लागि एउटा पुल बनाउनलाई 50 करोडको टेन्डर गरेर र चाहिँ 1 करोड राख्यो भने प्रत्येक वर्ष 1 करोड राख्यो भने 50 वर्ष लाग्ने भयो। यो कुरा कसले बुझिदिने भनेर चाहिँ मैले यो 3 वर्षमा गर्ने भने 5 तिन पुगे 15, 15 तिन 45 भनेपछि के 18 करोड चाहिँ प्रत्येक वर्ष राख्नुपर्छ। 1 करोड राखेर त मिलेन। त्यसले गर्दाखेरि त्यो चाहिँ काम चाहिँ हुनुपर्छ। र यदि चाहिँ त्यो भयो भने सुनिश्चितता नदिने, सुनिश्चितता दिइसकेपछि हाम्रो दायित्व भयो, दायित्व भइसकेपछि टेन्डर भइसक्यो, त्यसलाई चाहिँ निर्माण व्यवसायलाई काम गरेन भन्ने जुन ढङ्गबाट प्रसारित भएको त्यसलाई होइन, काम पनि गर्नुपर्छ, पैसा पनि दिने, पैसा चाहिँ नदिने काम गरेन भनेर भएन नि। त्यसले गर्दाखेरि हामीले काम पनि गर्ने पैसा पनि दिने, त्यो एस्योर गरेर कामहरू प्रगति भयो। र खर्च भएन भन्ने कुरा जो सन्दर्भ छ, अब खर्च चाहिँ कस्तो भन्दाखेरि लक्ष्य भएन खर्च भएन, अहिले त्यो भइसकेपछि म अझै आर्थिक मामिला बिचमा चाहिँ भएँ कि यो गभर्मेन्ट चाहिँ गएपछि मैले छोडेँ, राजीनामा दिएँ।
किन लक्ष्यअनुसार खर्च हुन सकिरहेको छैन।
र पछि यदि म भएको भए अझै चाहिँ बढी खर्च हुन्थ्यो र पुँजीगत खर्चमा सबैभन्दा बढी यो वर्ष भएको छ। 80-81 बागमती प्रदेशमा सबभन्दा बढी पुँजीगत खर्चमा 79% भन्दा बढी चाहिँ खर्च भएको छ। त्यसले गर्दाखेरि जुन चाहिँ निर्माण काम गर्दाखेरि, निर्माणका कामहरू गर्दाखेरि कुन चाहिँ कसरी पुँजीगत खर्च गर्ने भन्ने कुराहरू अर्थ मन्त्रालय र जुन मन्त्रालयको बिचको चाहिँ कोअर्डिनेसन राम्रो हुनुपर्छ। नेपालको सन्दर्भमा त्यो छैन। त्यसले गर्दाखेरि खर्च भएन भनेर भन्छन्। जुन खर्च गर्ने तरिकाहरू खर्च गर्ने र वित्तीय अनुशासन पनि बस्नुपर्छ। वित्तीय अनुशासन अनुसार गर्दाखेरि पनि हामी धेरै चाहिँ काम गर्न सक्छौँ। यदि मैले निरन्तरता आर्थिक मामिला भएको भए मैले 90% लिएर अघि 90 पनि बढी पर्सेन्ट खर्च गर्ने पुँजीगत खर्चमा हामी सुधार गर्ने थियौँ। चालुभन्दा पुँजीलाई बढी प्रयोग थियो, चालु त भइहाल्छ नि। त्यसले गर्दाखेरि पुँजीगत खर्चमा एकदम फोकस गर्थ्यौँ। पुँजीगत खर्च भएपछि हाम्रो जिडिपी पनि बढ्ने र देशका चाहिँ उहरू गर्ने थिएँ, त्यतिर लागेको थियो।
मुख्यमन्त्री, जस्तो यहाँले त प्रदेश तहमा पनि काम गर्नुभयो होइन, केन्द्रको राजनीति पनि गर्नुभयो, भनेपछि हिजो स्थानीय तहबाट पनि राजनीति गर्दै आउनुभयो भनेपछि समस्या के रहेछ त?
हजुर,
जस्तो सिंहदरबारले चाहिँ भनौँ न बजेट निकासा गर्दैन अर्थ मन्त्रालयले भनेर गुनासो आउँछ, विभिन्न मन्त्रालयका मन्त्रीहरूको सचिवहरूको पनि यही गुनासो छ। विकास मन्त्रालयका आयोजनाहरूमा पनि काम भइरहेको छैन, प्राविधिकहरू इन्जिनियरहरू त्यहाँ पुग्दैनन् भन्ने पनि गुनासो छ। समस्या के रहेछ?
समस्या धेरै छ, जटिल छ, यहाँ भनेर साध्य पनि छैन। समस्याहरू के छ भन्दाखेरि जब अर्थ मन्त्रालयले सुनिश्चितता दिइसकेपछि त्यो अनुसारको बहुवर्षीय प्रणालीमा गइसकेपछि त्यो अनुसारको पैसा दिनु पर्यो र प्रत्येक वर्ष त नयाँ योजनाभन्दा पनि पुराना योजनाहरूलाई हामीले चाहिँ समस्या समाधान, किनभने पेमेन्ट गरेर जब पैसा कम राखेपछि बहुवर्षीय प्रणालीले सुनिश्चितता दिने, अरू नयाँ योजनाहरू बढ्ने, टेन्डर अर्को टेन्डर गर्ने, झन् थप्दै जाने प्रवृत्ति छ। त्यसलाई निराकरण गर्नको लागि बहुवर्षीय प्रणालीका पहिलो नम्बरमा त्यो समाप्त गर्नु पर्यो नि। त्यो समाप्त नगरिकन 3 वर्षमा जुन गर्नुपर्ने कामलाई बहुवर्षीय भने 3 वर्षलाई बहुवर्षीय भन्छ, दुईभन्दा बढी वर्षलाई बहुवर्षीय भन्छ, 3 वर्षलाई हामीले बहुवर्षीय प्रणालीमा लगेर र त्यो निश्चित रूपमा 3 वर्षमा हामीले त्यो पैसा भुक्तानी दिनुपर्ने। त्यसलाई अर्थ मन्त्रालयले आफूले स्वीकृति दिएर र चाहिँ सम्बन्धित मन्त्रालयमा त्यो पैसा नराख्ने, जुन चाहिँ मन्त्रालयहरूलाई जुन दिएका सिलिङ, त्यो सिलिङ पुगेन भने अर्को नयाँ योजना राख्ने प्रवृत्ति हाम्रो छ। त्यसले गर्दाखेरि नयाँ योजनाभन्दा पहिला पुरानो योजनालाई पैसा पुगिसकेपछि नयाँ योजना राख्नुपर्ने र त्यो अवस्था थियो। तर नेपालको सन्दर्भमा पनि अहिले धेरै इकोनोमिकल्ली रूपमा चाहिँ धेरै चाहिँ ऊ छ। हाम्रो चाहिँ जति पनि उठ्ने पैसा छ, कर, जति पनि कर उठ्छ, जति पनि उठ्छ, त्यो चाहिँ साधारण खर्चलाई पनि पुग्दैन। भनेपछि विकास निर्माण कामहरू भनेको त त्यो यताउता तानतुन गरेर खर्च नभएका पैसाहरू र ट्रेजरी बिल काटेर मात्रै बन्नुपर्ने बाध्य छ। त्यसले गर्दाखेरि पुरानो भुक्तानी दिनलाई पनि गाह्रो छ।
पछिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरेपछि उहाँहरू अलि उत्साहित हुनुभयो र पछिल्लो पटक फेरि कार्यनीति एउटा नियम बनिसकेपछि होइन रहेछ, हामी त अन्यलमा रहेछौँ, दुविधा रहेछौँ भन्ने कुरा मैले यो मुख्यमन्त्री भएको अवसरमा पनि यो प्रश्न गरेको। राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा पनि उहाँहरूले आशंका गर्न थाल्नु भएको छ र निर्माण मैत्री नीति नियम आउन सकेन। यहाँले पनि उठ्नुभयो सार्वजनिक खरिद ऐनमै समस्याहरू छ, मैले धेरै कुराहरू मिसाएर सोधेँ।
सार्वजनिक खरिद ऐनमा जुन ढङ्गबाट बनेको छ, बन्दाखेरि किनभने सार्वजनिक ऐनलाई धेरै रिसर्च गरेर, धेरै अनुसन्धान गरेर निस्वार्थ रूपमा गर्नुपर्छ। एउटा स्वार्थ भाव भएर र चाहे व्यवसाय होस्, चाहे चाहिँ यता चाहिँ कार्यान्वयन पक्ष होस्, कार्यान्वयन पक्षलाई सजिलो गरेर राख्ने होइन कि र के यता चाहिँ के उ गरेर राख्ने होइन कि, त्यसलाई समग्र रूपमा भोलि पनि र धेरै लङ टर्मले ऐन चाहिँ कानुनहरू परिवर्तन गर्ने कारण चाहिँ ऐन कानुन बनाउँदा संविधान बनाउनु अझै जटिल हुन्छ भने ऐन कानुन बनाउनु त्यत्तिकै चाहिँ किनभने गाह्रो हुन्छ। त्यो ऐन बनाउँदाखेरि ऐनमा टेकेर हामी चाहिँ नियमावली बनाउँछौँ, नियमावली टेकेर कार्यविधि बनाउँछौँ र नियमावलीमा जब चाहिँ नियमावली संसद नियमावली त सरकारले क्याबिनेटबाट गर्न सकिन्छ र जब चाहिँ के अरे उसमा चाहिँ सदनमा जानुपर्ने हुन्छ, सदनमा गएपछि धेरै चाहिँ अब त्यहाँ चाहिँ समिति हुन्छ, समितिमा छलफल गर्ने गर्दाखेरि त्यो धेरै चाहिँ गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि समस्याहरू पर्छ। त्यसले गर्दाखेरि प्रोक्योरमेन्ट एक्टमा पनि केही कुराहरू समस्या छन्, जुन चाहिँ धाराहरू गर्नुपर्छ।
अनि प्रोक्योरमेन्ट एक्टमै समस्या छ। जस्तो अघि यहाँले भन्नुभयो, एउटा विषय मैले अघि रिपोर्ट पनि गरेँ, निर्माण व्यवसायीले के कारण पेमेन्ट नपाएको हो, नदिएको हो भन्ने स्पष्ट हुनुपर्दछ भन्नु पनि।
कारण विभिन्न छन्। एउटा कारण काम नभएर काम के अरे पहिलाका कामहरू चाहिँ विभिन्न समस्याहरू छन् र जुन समस्या एउटालाई मात्र थुपार्ने काम हाम्रो प्रवृत्ति छ, एउटालाई मात्र थुपार्नु हुँदैन, त्यो प्रवृत्तिलाई हाम्रो अन्त्य गर्नुपर्छ। जब ल्यान्ड एक्विजिसन जग्गा अधिकरणको कुराहरू छ, जग्गा अधिकरणको कुराहरूले पनि समस्या छन् र जब बजेटका अर्को चाहिँ बजेट चाहिँ के अरे जुन चाहिँ राख्नुपर्ने बजेट नराखिएको, टेन्डर गर्ने 50 करोड र एक करोड राख्छ बजेट भनेपछि सुनिश्चितता भएन नि। 1 करोड राखेर 3 वर्षमा सिद्धियो भने कसरी चाहिँ न निर्माण व्यवसायले एसेट गर्न सक्छ, न त चाहिँ के अरे यताबाट पैसा राख्ने छ, किनभने त्यसले त 50 वर्ष लाग्यो नि, एउटा काम गर्न 50 वर्ष लाग्यो। 50 लाखको 50 करोडको टेन्डर गर्ने एक एक करोड राख्यो भने 50 वर्ष लाग्छ। त्यसले गर्दाखेरि सरकारले पनि फुलफिल गरेर जुन 3 वर्षमा राख्नुपर्ने अब चाहिँ के अरे राख्नु पर्यो, 18 करोडको हिसाबले राख्नु पर्यो, अझै भेरिएसन हुन्छ, अब एस्कालेसन हुनसक्छ, त्यसले गर्दाखेरि त्यो हिसाबले राख्नु पर्यो।
अब त यहाँ राज्य पक्षमा हुनुहुन्छ, हिजो व्यवसायी हुनुहुन्थ्यो, तर आज पनि महासङ्घको असन्तुष्टि त छ।
र त्यो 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 नराखेको कारणले गर्दाखेरि त्यो यदि प्रदेशमा म प्रदेशमा भइसकेपछि आर्थिक मामिला भइसकेपछि बजेट पनि हामीले नचाहिँदो बजेट बनाएन, किनभने बजेटलाई पनि साँगुरेर हाम्रो आम्दानीका स्रोतलाई हेरेर 62 करोडमा गऱ्यो, जबकि त्योभन्दा अगाडि 70 करोड 90 लाखभन्दा बढी थियो। अहिले हामीले 62 करोड 70 लाखमा मैले 8 अरबभन्दा घटी चाहिँ 8 अरब 30 करोडभन्दा घटी बढाएँ। किनभने बजेटरी सिस्टमलाई जबसम्म चाहिँ हामीले नियन्त्रणमा बजेटरी सिस्टमलाई हामीले बुझ्न सक्दैन तबसम्म आम्दानीको स्रोतभन्दा बढी चाहिँ हामीले चाहिँ योजना गऱ्यो भने त्यो चाहिँ निश्चित रूपमा पेमेन्टका समस्याहरू अर्को समस्याहरू हुन्छ। त्यो मात्र नभएर अर्को अर्को समस्याहरू धेरै छन्। किनभने एउटालाई मात्र दोष लाउने प्रवृत्ति नेपालमा छ, जुन प्रवृत्ति बागमती प्रदेशमा कुनै पनि कन्ट्र्याक्टर कुनै पनि निर्माण व्यवसायले भुक्तानी पाएन भन्ने चाहिँ निश्चित रूपमा तपाईँले छैन। यदि छ भने मलाई भन्नु 7 दिनभित्र पेमेन्ट हुन्छ, तर त्यो काम गरेको हुनु पऱ्यो र सर्टिफाई गर्नु पऱ्यो। सर्टिफाई बिना चाहिँ मलाई भुक्तानी पाएन भन्ने त त्यसलाई बेग्लै कुरा हो, तर भुक्तानी कुनै पनि समय कुनै पनि छैन, समस्या छैन।
हामी बागमती प्रदेशभित्र चाहिँ काम गरेको 7 दिनभित्र भुक्तानी चाहिँ पाउन सकिन्छ। निर्माण व्यवसायीको ब्याज दर, ब्याजका कुराहरू, सामाको कुराहरू, कालो सूचीको कुराहरूलाई ब्ल्याकलिस्ट गर्ने कुरा अलि पर लिएर जाने मङ्सिरे मसानसम्म भनेको छ। तर जुन कुरामा व्यवसायहरूमा अलिकति अन्यलता देखियो पछिल्लो पटक,
त्यो चाहिँ के अब दीर्घकालीन समस्या होइन, यो अब अल्पकालीन समस्यालाई केही चाहिँ सुधारहरू गरेको मात्रै भएन, त्यसले दीर्घकालीन रूपमा जानुपर्छ भन्ने मान्यता हो। जब समस्या धेरै समस्या छ यसलाई एकचोटि चाहिँ त्यो चाहिँ निवारण गर्नैपर्छ। यदि निवारण गर्ने त्यो समस्या जहिले पनि हुन्छ। बागमती प्रदेशमा समस्या थिएन, 3 अरब 80 करोडभन्दा बढी भौतिकमा मात्रै पेमेन्ट गरेको र के अरे खानेपानी र उसमा 80 करोडभन्दा बढी पुरानो भुक्तानीहरू गर्ने। एकचोटि पुरानो सफाइ गर्नु पऱ्यो नि, अद्यावधि गर्नु पऱ्यो। जब अद्यावधि गर्दैन तबसम्म समस्या भइरहन्छ र अद्यावधि गर्ने चाहिँ चलन हाम्रो छैन। तपाईँ चाहे भन्नुहोस् तपाईँको सम्पत्तिको अद्यावधि गरेन भने कसले भ्रष्टाचारी गर्यो भने कसले कसरी थाहा पाउने? अद्यावधि त हुनु पऱ्यो नि। तपाईँको सम्पत्ति कति छ पहिलो नम्बरमा त्यो चाहिँ हुनु पऱ्यो। स्टिल अहिले भएका सम्पत्तिहरू कति हुन्? तपाईँलाई रिस उठ्यो भने तपाईँलाई तुरन्त चाहिँ के अरे सम्पत्ति के अरे शुद्धिकरणमा हालेर तपाईँले कारवाही गर्न सक्छ, अरूले कारवाही गर्न सक्छ। त्यस्तो प्रवृत्तिहरू भएको भने हामीलाई रिस उठ्ने बित्तिकै को व्यक्ति रिस उठ्यो त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण गरेर तपाईँ सिद्धाउन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि अद्यावधि कहिले अद्यावधि गर्नु पऱ्यो, पुरानो भुक्तानी पनि पेमेन्ट गर्नु पऱ्यो। पुरानो भुक्तानी पेमेन्ट गरेपछि नयाँ योजना बन्यो भने समस्या हल्छ। अल्पकालीन एकछिनको लागि अल्पकालीन गरेर हाम्रो समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि सरकारले पनि अल्पकालीन दीर्घकालीन रूपमा हामीले समस्या समाधान गर्नुपर्छ।
जस्तो यो ब्याङ्क वित्तीय संस्थाहरूसँग जोडिएको मुद्दा चाहिँ के हो त व्यवसायको?
ब्याङ्क र जब चाहिँ अब समस्या किनभने हामीले परिकल्पना गरेका थिएन, जोइन्ट भेन्चरका कुरा अरू अरू कल्पना थिएन, भविष्यमा यो हुनसक्छ भन्ने कुरा परिकल्पना गरेन। र किन कानुन बनाउँदा ऐन बनाउँदाखेरि हामीले कस्तो सोच्यौँ भने अगाडिको कुराहरू सक्यो, भोलि यस्ता कोभिडहरू आउनसक्छ, यस्ता चाहिँ के अरे डिसास्टरहरू आउनसक्छ, यस्ता सम्भावितहरूलाई हामीले ख्याल गर्न सकेन। त्यो गरेको कारणले गर्दाखेरि कोभिडले गर्दाखेरि धेरै निर्माण व्यवसायहरूको धराशायी भएको छ। किनभने कोभिडको बेलामा धेरै कामहरू भएन, तर चाहिँ इक्विपमेन्टहरू सबै आइडल बस्यो। आइडल बसेपछि त्यो त इएमआई त तिर्नु पऱ्यो नि, इएमआई त के अरे ब्याङ्कमा त तिर्नु पऱ्यो नि, र जब चाहिँ काम गर्ने कर्मचारीहरू पनि तिर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो। त्यो चाहिँ अरू विदेशमा भए सस्टेन गर्नलाई सरकारले दिन्थ्यो, चाहे चाहिँ उसमा हेर्नुहोस् तपाईँ कोभिड लागेको थियो, यो संसारमा लागेको, यो चाहिँ के अरे युरोपियन कन्ट्रीहरूमा तपाईँको कति छ भन्ने कुरा, कति पेमेन्ट गर्छ भन्ने कुरा सरकारले थाहा पाउनुपर्छ। सरकारलाई थाहा छैन, सरकारलाई अनुमान छ कति पैसा चाहिँ के अरे ऊ चाहिँ कन्ट्र्याक्टर कति खर्च गर्छ, कम्पनी कति खर्च भइरहेछ, त्यो कुराहरू हामीले पत्ता पनि लाउन सकेन, त्यो सरकारले दिने चलन पनि भएन। त्यसले गर्दाखेरि यो कन्स्ट्रक्सन बिजनेस र उद्योग सबै चाहिँ धराशयी भएको छ। किनभने उद्योग सञ्चालन गर्न त्यो बिचमा सञ्चालन हुन सकेन, सञ्चालन नभए भने पैसा त केही न केही त दिनु पऱ्यो, कसलाई आधी तलब दियो होला, कसले फुल तलब दियो होला, काम नगरिकन तलब दिनु परेपछि कम्पनीहरू सबै धराशयी भयो।
जस्तो आज पनि के हो भने निर्माण व्यवसायको गुनासो के छ भने जस्तो प्रशासनिक तहमा, मन्त्रालयको तहमा, विभागीय तहमा चाहिँ आज नि सुशासन कमजोर छ, जहाँ भ्रष्टाचार छ, फाइल अगाडि बढ्दैन भन्ने गुनासो यहाँहरू आएपछि त्यसलाई कतिको सुधार हुन्छ?
त्यसले गर्दाखेरि समस्या एउटा छ। अर्को होइन, यो के छ भन्दाखेरि तपाईँको समस्या कस्तो हुन्छ भने भ्रष्टाचार भन्ने चाहिँ कस्तो हुन्छ भने कसरी आउँछ भने त्यो बाजा बजाएर आउँदैन। भ्रष्टाचार भन्ने जबसम्म अप्ठ्यारा अवस्थाहरू हुन्छन्, जब नियमले कानुनहरू बान्दैन, जो नियम पालना गर्ने पालकहरू पनि कारवाही भएन भने र त्यो चाहिँ डराएन भने, त्रास भएन काम गर्ने भने त्यसमा बिचमा खेल्ने कामहरू हुन्छ। त्यसले गर्दाखेरि भ्रष्टाचारका कुराहरू आउने र यो चाहिँ चलखेलका कुराहरू आउने सम्भावना, किनभने डुएल भएपछि त्यो
जस्तो विकास मन्त्रालयमा बढी समस्या देखिएको छ यो चाहिँ।
विकास सम्बन्धी देखायो भने सबै ठाउँमा त्यस्ता चाहिँ चिजहरू त्यो यो कानुनका र कानुन भन्ने कुरा सबैले लागू गर्नुपर्छ। एउटालाई मात्रै कानुन लाग्ने अरूलाई कानुन लाग्ने भएन भने, मलाई लाग्ने अरूलाई लाग्ने भएन भने कानुन भन्ने समान दृष्टिले चाहे चाहिँ मन्त्रीले होस्, चाहे चाहिँ कर्मचारी होस्, चाहे चाहिँ निर्माण व्यवसाय सबैलाई लाग्यो, चाहे चाहिँ फ्याक्ट्री सबैले लाग्यो भने कानुन सबैले लाग्यो भने मात्रै त्यसको चाहिँ के अरे समाधान हुन्छ। त सबै डर त्रास भयो भने यो यस्तो चिजहरू आउँदैन। नत्र भएन कि एउटालाई एउटाले गर्ने, एउटालाई एउटा गर्ने गरेपछि म पानी मुनि अब ओभान भन्ने कुरो सबैको दायित्व भन्ने जबसम्म बुझ्दैन, सबै चाहिँ करेक्सन गर्न सक्दैन, तबसम्म यी समस्याहरू आउँछन्।
जस्तो अघि यहाँले कानुनमा पनि संशोधन गरेर एउटा कानुनमा सुधार पनि गरेर निर्माण मैत्री नीति नियमहरू बनाउने, निर्माण उद्योगलाई प्राथमिकता दिने, लक्ष्य अनुसारको काम पुरा गर्ने भन्ने कुरा गर्नुभएको थियो। अघि एउटा प्रश्न, गुणस्तरीय कामलाई पनि अनुगमन गर्ने, समयमा काम पुरा गर्ने, ठेक्का पुरा गर्ने जुन कुरा त अब यहाँहरू सरकारमा हुनुहुन्छ, अब त्यसको अनुगमन पनि कसरी हुनसक्छ?
तपाईँ यो हाम्रो प्रणाली कस्तो छ भन्दाखेरि हाम्रो प्रणालीहरूले त्यसलाई सुधार गर्नुपर्ने प्रणालीहरू धेरै छन्। त्यो प्रणालीलाई सुधार गर्नुपर्ने आजको आवश्यकता पनि छन्। किनभने नेपालको सन्दर्भमा हेर्ने हो भने तपाईँ हेर्नुहोस्, कुनै पनि विदेशी कम्पनीहरू पनि नेपालमा आएका छन् र इन्टरनेसनल कम्पनीहरू यता साना साना योजनाहरू बनाउन पनि अब उनीहरू अरबौँ अरबौँ मिलियन बिलियनका काम गर्ने कम्पनीहरू पनि यहाँ आएर काम गर्न सकेन। त्यो काम गर्न नसक्नका कारण के हो, हामीले त्यो पहिचान हुन सकेन र अरूलाई मात्र दोष लगाएर हामीले थुपारेर मात्र भएन। त्यो यदि विदेशी कम्पनीहरूले यहाँ काम गर्न सक्दैन भने त्यसको लागि के हो त, त्यो खोज तलास गर्नुपर्छ कि पर्दैन? त्यो आजको चुनौतीको विषय हो, त्यो खोज तलास गर्नुपर्छ।
विदेशी कम्पनी पनि कारबाहीको दायरामा पर्न सक्छ नि, मतलब।
विदेशी कम्पनीहरूले कारबाहीको दायरामा पर्न सक्छ, तर चाहिँ यहाँ चाहिँ समस्या उसले क्लेम गर्छ, इन्टरनेसनल कोर्टमा जान्छ, इन्टरनेसनल कोर्टमा गएपछि हाम्रो चाहिँ कसले कोर्ट गर्नु जाने? त्यसले गर्दाखेरि हामीले चाहिँ यतातिर बन्द गरिरहेको छ तर विदेशी कम्पनीहरू क्लेम गरेर पैसा लिइसकेका हुन्छ, पैसा लिन डबलभन्दा त्रिपलभन्दा जुन प्रोजेक्टभन्दा बढी लिइसकेका हुन्छ। त्यो समस्याहरू हामीले समाधान गर्न सकेका छैनौँ। किनभने कम्पनीहरू, विदेशी कम्पनीहरू, ठुला ठुला कम्पनीहरू तपाईँले देखाएको छ, चाहे चक्रपथको होस्, चाहे चाहिँ मेलम्चीको होस्, चाहे चाहिँ फास्ट्यागको होस्, सबै चिजहरू आजसम्म काम गर्न सकेन। किन काम गर्न सकेन भने समयमा कुनै पनि प्रोजेक्टहरू नेपालमा सिद्धिन सकेन। के कारणले भन्ने कुरा कारण पहिचान हामीले आवश्यकता छ। हामीले त काम त गर्न सकेन, नेपाली कन्ट्र्याक्टर त नजिक भयो, नजिकको चाहिँ उसलाई चाहिँ यो तुरुन्त काम गर्न सक्छ, यसले काम गर्न सकेन, यति के हो भएन, यो चाहिँ मेरो पुल त 12 वर्ष भयो, यति वर्ष भयो भने बजेट छुट्याउँदा 1-1 करोड अनि 50 करोड टेन्डर गरेपछि 50 वर्ष लाग्दैन त्यसले। त्यो कुरा समस्या कसले भन्ने? र त्यो मात्र नभने ल्यान्ड एक्विजिसनको समस्याहरू हुन्छ, कोही मुद्दा हालेर आउँछन् त्यो र चाहिँ के अरे उसको जग्गा एक रङ्ग युटिलिटीको कुराहरू सबै चाहिँ र त्यहाँ चाहिँ के अरे अब अर्को अर्को चाहिँ मास्ने कुराहरू धेरै कुराहरू छन्। यी समस्याहरू विविध समस्या छन्, मेटेरियलका समस्याहरू छन् र त्यो मात्र नभएर भुक्तानीका समस्याहरू छन्। यी समस्याहरूलाई जबसम्म समाधान गर्दैन तबसम्म यी चाहिँ कुराहरू आइरहन्छ। त्यसले गर्दा यो समस्या गर्नको लागि हामीले रिसर्च गरेर यो पत्ता लगाएर यो चाहिँ गरेर अब हामीले भन्छौँ यो भएन मात्रै भएन भने भएन, किन भएन त? काम गर्न सकेन किन सकेन त? एउटाले दोष लगाएर मात्रै भएन, त्यो कार्यान्वयन पक्षले पनि र सरकारले पनि र चाहिँ के अरे यो चाहिँ के अरे वित्त अनुशासन छ कि छैन र पैसा राखेको छ कि छैन, पुरो पैसा राख्नु परेन, पैसा चाहिँ नराख्ने काम गर भन्ने कसरी हुन्छ? त्यसले गर्दाखेरि उसलाई पनि जो लगानीकर्ताहरू नेपालमा जति पनि यस्तो सम्भावनाहरू छन् त्यो सम्भावनाहरूलाई पनि हामीले चुनौतीको रूपमा हेरिरहेको छौँ। सम्भावनाहरूलाई हामीले गर्न सकेन, किनभने नेपालमा जब लगानी गर्ने इन्भेस्टरहरू नाफा केही न केही नाफा हुन्छ, सुरक्षित चाहन्छ। इन्भेस्टर जो इन्भेस्टमेन्ट गर्छ त्यसले नाफा के के चाहिन्छ।
र सुरक्षित महसुस हुनुपर्छ उसलाई।
ठुला दलहरू मिलेर अहिले सरकार बनाउनु भएको छ होइन, जहाँ चाहिँ बलियो सरकार पनि छ यति बेला। त्यसपछि यहाँहरूले अहिले बनेको सरकारले स्थिरता दिन्छ, विकास निर्माणमा प्राथमिकता दिन्छ भन्ने ढुक्क हुने अवस्था छ त?
होइन, त्यो अब के भन्दाखेरि अब ढुक्क हुनको लागि पनि हामीले चाहिँ सरकारहरू बिचमा बसेर र एक मन्त्रालयबाट अर्को मन्त्रालय सबै मिलेर अब बाटो बनाउँदै गर्दाखेरि सडकको मात्र दायित्व होइन र कन्ट्र्याक्टरको मात्र दायित्व होइन, इन्जिनियरको मात्र होइन, त्यो सरकारको पनि दायित्व हो, अर्थ मन्त्रालयदेखि लिएर सबै दायित्व हुन्छ। र चाहिँ रुख काट्नु हुँदैन भने चाहिँ वनको पनि दायित्व हुन्छ। यो बिचको चाहिँ अब भनौँ सिँचाइ बनाउँदाखेरि सिँचाइले को कोसँग कोअर्डिनेसन गर्नु पर्यो भन्दाखेरि सिँचाइले कृषिसँग पनि सम्बन्ध गर्नु पर्यो। सिँचाइ आफ्नो आफ्नो हिसाबले बनाएर भएन नि, कृषि कहाँ चाहिँ त्यहाँ चाहिँ उत्पादन हुन्छ, कृषिसँग कृषि मन्त्रालयसँग समन्वय हुनु पर्यो नि। र जुन तत्त सम्बन्धीमा सम्बन्धित मन्त्रालयमा बजेट बनाउने बेलामा कसै कन्सर्न छैन, मेरो बजेट हो मेरो बजेट भनेर जुन किसिमको प्रविधि छ त्यो प्रविधिले गर्दा एक आपसमा एक परिपूरक छ नि। सरकार त एउटा राज्यको सरकार हुन्छ, तर परिपूरक भएको गर्दा मन्त्रालय मन्त्रालय बिचमा मेरो अधिकार हो भनेर जबसम्म बस्छ तबसम्म यी समस्याहरू आएका हुन्। त्यसले गर्दाखेरि त्यो समस्यालाई तोड्नको लागि पहिचान भइसकेपछि त्यसलाई कसरी तोड्न सकिन्छ भन्ने कुरा सरकारले गर्नुपर्छ। सरकारले त्यो गरेन भने फेरि समस्या आउँछ। ठुला दलहरूले मिले पनि अब जनता नेगेटिभ एटिच्युडमा गएको छ, नेगेटिभ उसमा गएको छ। किन नेगेटिभमा गयो भन्दाखेरि र जुन आशा गरेका, जुन चाहिँ हामीले आश्वासनहरू ठुला ठुला आश्वासन दिए राजनीतिक कर्मीहरूले, ठुला यसरी भइहाल्छ, तुरुन्तै भइहाल्छ र भन्नु र गर्नु धेरै फरक छ। र कानुनका समस्या, यी समस्याहरू सबैले समाधान नगरेसम्म हामीले मुखले मात्र बोल्न त त्यो हुन्छ। म अहिले तुरुन्तै सुरुङ बनाएर कहाँ कि काठमाडौँबाट नजिक बनाउनु बोल्न त सजिलो छैन, तर त्यसको रेल तुरुन्तै ल्याउन सक्छु नि, तर मुखले बनेर भएन।
मुख्यमन्त्री, एउटा अन्तिम प्रश्न यो चाहिँ, जस्तो तपाईँ जनप्रतिनिधि रूपमा स्थानीय तहमा नि काम गर्नुभयो, देशभरका निर्माण व्यवसायको छाता संस्था नेपाल निर्माण व्यवसायी महासङ्घको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभयो र चाहिँ प्रदेशको आर्थिक मामिला योजना मन्त्री पनि हुनुभयो र अहिले मुख्यमन्त्री पनि हुनुभयो। यहाँले स्थानीय पालिकाको समस्या पनि बुझ्नु भएको छ, गाउँ तहको पनि बुझ्नु भएको छ र आज मुख्यमन्त्री एउटा हुने जिम्मेवारीमा पनि पुग्नु भएको छ। मैले यो प्रश्न किन हो भने यहाँले तल्लो तह पनि हिजो देख्नुभयो, काम पनि गर्नुभयो, आज होइन एउटा उच्च तहमा अनि केन्द्रीय तहमा मुख्यमन्त्रीको जिम्मेवारी रहँदाखेरि अब के त यो समस्यालाई कसरी साँच्चै विकास मैत्री हामी हुने भन्ने के रहेछ भन्ने कुरा तपाईँलाई मैले सोधेँ।
अब मैले जब म किसानको छोरा पनि हो, जुन चाहिँ किसानदेखि लिएर र व्यावसायिक रूपमा पनि र राजनीतिक रूपमा पनि म अगाडि बढेँ र यो तहसम्म पुगेँ। र मैले गुन्द्रीले पनि सुधेको छु र चाहिँ $500 तिरेर पनि मैले सुधेको छु एक रातको। भनेपछि धनी पनि देखाएको छु, गरिब पनि देखाएको छु र स्थानीय तहको समस्या पनि देखाएको छु र बिचको त चाहिँ निर्माण व्यवसायको समस्या र सरकारको समस्या पनि देखाएको छु। सबैको समस्या छन्, तर त्यो समस्यालाई ढङ्गबाट परिपूर्ति कसरी गर्ने भन्ने कुरा आजको चुनौती विषय हो। त्यो विषयलाई हामी अगाडि बढ्नको लागि अहिले चाहिँ म आर्थिक मामिला हुँदाखेरि के सुधार गरेँ, अब मुख्यमन्त्री भएपछि ठोस ठोस कामहरू गर्ने, ठोस काम गर्नलाई एउटा त्याग र तपस्या नै गर्नुपर्छ। त्याग र तपस्या जब गऱ्यो भने र त्याग र तपस्या हामीले गर्नुपर्छ र सबै मन्त्रालय एक एक काम गरेर देखाउने, सबै काम भनेको सबै काम गर्नु सक्दैन, तर एउटा काम देखिने र सुनिने र सबैले बुझिने काम गर्यो भने गर्ने सुधार गर्ने चाहिँ विचार छ, त्यो अगाडि बढ्दैछ।
काम नगर्नेहरूलाई एक्सनमा पनि जाने होइन, मलाई सुधार पनि गर्ने अवस्थामा पुग्नु भएको छ,
र भोलि चाहिँ मन्त्रीहरूसँग पनि मैले एग्रिमेन्ट गर्दैछु, सेड्युलमा काम गर्ने, त्यो सेड्युल मन्त्रीहरूले सबैले यो सेड्युल अनुसार काम भयो कि भएन भनेर हामी हेर्छौँ र तपाईँको खर्च चाहिँ के पुँजीगत खर्चमा सुधार भयो कि भएन र प्रत्येकलाई चाहिँ 2-2 महिनामा 3-3 महिनामा हामी चाहिँ समीक्षा बैठक बसेर यसलाई प्रगति बिगाएर र एकदम सेड्युलमा काम गर्छ।
प्रगति विवरण पनि माग्नुहुन्छ।
मेरो सेड्युलमा काम गरेन भने र चाहिँ त्यो चाहिँ एकचोटि मिटिङ बस्यो, मिटिङ भएर तपाईँले कमिटमेन्ट सेड्युलमा भाग्यो भने कुन सेड्युलमा काम गर्यो त्यो सेड्युलहरू काम भयो भने हामी प्रगति गर्छौँ र जिडिपीलाई पनि अगाडि बढ्न सक्छ। र त्यसले गर्दा
भनेको पालिका तहदेखि नै अब त्यो अल्पत्र परेका विकास निर्माणको आयोजनाहरू, विकास कार्यक्रमहरू,
पालिका तह जुन चाहिँ के अरे एकल अधिकारका कुराहरू छन्, जुन प्रदेशका एकल अधिकारलाई पहिले प्रिभिलेन्स दिनु पर्यो, त्यसपछि अब के अरे सहयोगको रूपमा डुअल अधिकारहरू छन्, त्यसलाई चाहिँ अब स्थानीय र चाहिँ प्रदेश, प्रदेश र सङ्घको चाहिँ बिचको चाहिँ कोअर्डिनेसन गर्नुपर्ने आज आवश्यक छ, त्यसअनुसार अगाडि बढ्ने प्रतिबद्धता।
त्यो राष्ट्रिय गौरवको आयोजनादेखि स्थानीय तहका प्रदेश तहका
राष्ट्रिय गौरवको आयोजनाहरू जति पनि राष्ट्रिय गौरवका आयोजना छन्, प्रदेश गौरवको आयोजना छुट्टै छन्, तर राष्ट्रिय गौरव चाहिँ के अरे सङ्घले गर्ने र प्रदेश के अरे राष्ट्रिय प्रदेश के अरे जुन आयोजना हुन्छन् र त्योलाई चाहिँ प्रदेशले गर्ने हामी गर्छौँ
अब विकास निर्माणमा सुधार हुन्छ आशा गरौँ।
पक्कै।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि।
हवस्, धन्यवाद, thank you. ल।
दर्शकवृन्द, हामीसँग भर्खरै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्थ्यो। बहादुर सिंह लामा तामाङले अब विकास निर्माणको एउटा सेड्युल कार्यतालिका बनाएर मन्त्रीहरूलाई त्यो अनुसार प्रगति विवरण लिएर कामलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसको लागि पनि हामीलाई विशेष धन्यवाद पनि छ, शुभकामना पनि छ। र आज यो प्रस्तुतिबाट हामीसँग क्यामेरा टिभी जर्नलिस्ट केशव निरौलाका साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।
This is Nepal Broadcasting Channel, and you're watching News 24.